गेम जुन यो कतारसँग थियो त्यो चाहिँ 16 रनले चाहिँ जितेको छ। कङ्ग्रेचुलेसन नेपाली टिमलाई, दोस्रो गेम पनि जितेको छौँ हामीले। र अब चाहिँ हामी सिधै अब क्वालिफायरमा जाँदैछौँ, जुन कि पहिला चाहिँ हाम्रो चाहिँ कुवेतसँग हुनेछ। सबै त्योमा जाँदैछौँ जान त, तर अब चाहिँ हामीले आजको गेमको चाहिँ रिभ्यू गर्नेछौँ, के राम्रो पक्ष भयो, के नराम्रो भयो र हामीले जुन क्वालिफायरमा जाँदा जाँदै के के सुधार्न सकिन्छ यसको बारेमा चाहिँ आज हामी कुरा गर्न गइरहेको छ। सबैभन्दा पहिला नेपालले टस जितेर ब्याटिङ गर्यो, राम्रो कुरा हो आफ्नो, किनभने यो यस्तोमा सबैलाई ट्राई गर्न सकिन्छ, त्यो किसिमले चाहिँ ब्याटिङ रोज्यो, not bad, म त राम्रो भन्छु, ब्याटिङ गर्यो। सुरुमा आरिफ शेख चाहिँ अलि चाँडै आउट भए आज, होइन, सधैँ चल्छन् भन्ने पनि छैन, ठिक छ, ऊ फर्ममा छ, अस्ति भर्खर बनाएको छ, ठिकै छ। र कुशल भुर्तेलले चाहिँ राम्रो इनिङ खेलेका थिए, 33 बलमा 56 रन बनाए, राम्रो गर्यो होइन, निकै नै राम्रो, मलाई राम्रो लाग्यो, एग्रेसिभदेखि लिएर सबै राम्रो खेलिरहेको थियो। त्यो पछि सधैँ अर्को कन्सर्न नेपाललाई चाहिँ भनेको चाहिँ रोहित पौडेल हो। आउट अफ फर्म निकै नै क्लुलेस लागिरहेको छन्, आउट अफ फर्म न ब्याटिङ गर्न सकिरहेका छन्, एकदम डट बल खेलिरहेका छन्, टुक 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 टुक, जुन टी20मा फर्स्ट डाउन भनेको त निकै नै इम्पोर्टेन्ट हो होइन, त्योबाट चाहिँ थाहा हुन्छ इनिङ कस्तो हुन्छ, के हुन्छ बिल्ड भनेर। त्यो चाहिँ अलि रोहित पौडेलले चाहिँ अलि मिसम्याच भइरहेछ, जुन हाम्रो यो टिममा चाहिँ यो रोहित पौडेल चाहिँ म अलि मिसम्याच देखिरहेको छु, अलि बनाउनै सकिरहेछन्, खेल्नै सकिरहेछन्, के हो कसो हो खै थाहा छैन। तर क्वालिफायरमा जाँदा जाँदै रोहित पौडेल चल्न निकै नै जरुरी छ। मलाई विश्वास छ क्वालिफायरमा जाँदा रोहितले राम्रो खेल्नेछन्। एउटा कुरा हेर्ने भने टियु ग्राउन्ड बाहेक यो ओमा के भन्छ, टियु ग्राउन्ड बाहेक टी20मा चाहिँ रोहित पौडेल त्यति चलेको मैले देखेको छैन होइन। एक त हामीले अगाडि नै डराउनु पर्ने कुरा छ कि ओमनमा हाम्रो रेकर्ड निकै नै खराब छ, निकै नै हामीले एसिया कप पनि खेल्न पाएनौँ त्यहीँ क्वालिफायर हुँदाखेरि, वर्ल्ड कप पनि त्यहीँ क्वालिफाई को प्रोसेस हुँदाखेरि त्यहीँबाट हामी आउट भएका छौँ। त्यसैले मलाई विश्वास छ यो ताल चाहिँ सबै नराम्रो पक्षहरूलाई चाहिँ क्वालिफायरमा जानभन्दा अगाडि नै चाहिँ केलाएर नेपाल टिमले गर्नेछन्। तर ऊ आउट भएपछि मल्ल आए होइन, मल्लले राम्रो इनिङ खेले, एकतिर होल्ड गर्दै बनाउँदै राम्रै भन्नुपर्छ, राम्रो खेले। दिपेन्द्र सिंह ऐरीले पनि ठिकै खेले, म उसलाई अझ राम्रो यति भन्दिनँ, अझ राम्रो गर्नुपर्ने थियो। दिपेन्द्र सिंह ऐरीको जुन लेभल छ त्यो अनुसार उसले चाहिँ अझै राम्रो खेल्न सक्नुपर्ने थियो, तर खेलेको छैन। मलाई विश्वास छ यो आजको गेमले केही इनिङ बिल्ड गरेर उसलाई कन्फिडेन्स गेन गरेको होला र त्यसलाई लिएर चाहिँ अगाडि बढ्नेछन् भने। तर हेर्दा हेर्दै यति भन्दा भन्दै राम्रो कुरा भन्दा भन्दै एउटा कुरा फेरि ब्याटिङमा के नराम्रो छ भने हामीले कम्तीमा चाहिँ 185 90को चाहिँ कम्तीमा चाहिँ टार्गेट दिनुपर्ने थियो। यति हुँदाहुँदै पनि कम्तीमा 185 90को टार्गेट दिनुपर्ने थियो, तर हामी कति 70मा अड्क्यौँ। सधैँको नेपालको प्रब्लम यही छ, लास्टतिर हार्ड हिटिङ गर्नै सक्दैनौँ हामीले। यो जहिले पनि कमजोरी, पहिलादेखिको पनि नेपालको कमजोरी, जब हान्ने बेला आयो अनि ड्याङ्गो हान्दा हान्दै सबै आउट भइरहेको हुन्छ, हान्नै सकिरहेको हुँदैन, किनभने लास्ट इनिङ डेथतिर न हो झन् हान्नुपर्ने, त्यहाँ चाहिँ हानेको देखिँदैन। तर बल्ल तल्ल यताउता जोडजाड गरेर 170मा आउट भयो। यदि ठुलो टिम, राम्रो टिमहरू सेमी फाइनल क्वार्टर फाइनलमा यसरी हान्न नसकेर 160 50को रेन्जमा भयो भने त हामी हार्छौँ होइन। त्यसैले जुन इनिङ बिल्ड भइरहेको हुन्छ, किनभने अगाडिदेखि म हेरिरहेको थिएँ होइन, सुरुवातदेखि नै 8-9को रेन्जमा के भन्छ रन रेट गइरहेको थियो। यसलाई क्यारी गर्ने हो भने कम्तीमा 10, 12, 15तिर त लास्टतिर त जानुपर्ने, तर हाम्रो डिप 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 भएर झन् 8, 8, 8.5तिर गइरहेको थियो। यो हिसाबले यस्तोहरू सानो सानो कमजोरीहरूलाई चाहिँ हटाउँदै कम्तीमा क्वालिफायरमा चाहिँ यसलाई चाहिँ हामीले राइज गर्नु छ, किनभने ठुलो सेमी फाइनल होइन, सेमी फाइनल फाइनलहरूमा गयो भने होइन, र यो सुपर सिक्सहरूमा जाँदाखेरि यस्तोहरूले चाहिँ धेरै इफेक्ट गर्छ, राम्रो टिमले चाहिँ फेरि कमब्याक गर्न चाहिँ दिँदैन होइन, त्योबाट चाहिँ हामीले सचेत हुनुपर्छ। योहरू चाहिँ निकै नै अलि खराबी देखेँ। अलि चाहिँ जस्तै सन्दीप जोराहरू आए होइन, लोकेश बमहरू हान्न खोजे, सबै आउट भए, 3 बलमा हान्न, यो त अन्तिम अन्तिम इन्डिङतिर थियो होइन, आउने बित्तिकै हान्न। फेरि एउटा अर्को कुरा कस्तो छ भने चाहे 10 बल होस् 15 बल होस्, हामीले इन्टरनेसनल लेभलहरूमा कम्तीमा 1 बल 2 बल त हेर्छन्। हाम्रो खेलाडी अलि लास्ट लास्ट भयो भने फर्स्ट बलदेखि हान्न खोज्छन्। ए कम्तीमा 1 बल त खेले, 1 बल खेलेर केही हुँदैन, 2 बल खेलेर पनि केही हुँदैन, 1 बल 2 बल हेरेर त्यो पछि त्यसलाई क्यालकुलेट गरेर त्यो म्यानेज गर्न सकिन्छ। तर हाम्रोमा चाहिँ 5 ओभर मात्र बाँकी छ, ए सकिसक्यो एकदम भनेर अनि हान्न सुरु गर्छ यार। 5 ओभरमा पनि 30 बल हुन्छ, 2टा बल खाएर बाँकीलाई चाहिँ राम्ररी खेल्यो भने केही असर पर्दैन। यो चाहिँ बुझ्न निकै नै निकै नै निकै नै जरुरी छ हाम्रो खेलाडीहरूलाई। बाँकीको सुरुवात राम्रै थियो, तलकोले अलि नराम्रो गरेर र रन रेट त्यसैलाई मेन्टेन गरेर 12-15 गएको भए 180 90 अथवा 200 पनि राम्ररी बनाउन सक्थ्यो। यस्तो मौका अरू टिमले दिँदैन। यसलाई चाहिँ हामी सचेत भएर यसलाई चाहिँ सोचेर चाहिँ अर्को गेममा क्वालिफायरमा चाहिँ राम्रो गर्न सक्नुपर्छ। ब्याटिङको रिभ्यू यही हो। अब बलिङको आउँदाखेरि मैले जहिले पनि भन्ने छु, करण केसी ओपनिङ स्पेलहरूको लागि एकदम बेस्ट छन्, राम्रो छन्, तर जब डेथ बलिङमा आउँछन् उसको त्यही सधैँको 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 मैले यो जब ऊ सुरुवातदेखिको देखिरहेको छु डेथ बलिङमा कसरी बलिङ गर्ने भनेर करण केसीले आजसम्म सिकेको छैनन् होइन। अब हेरिहाल्यो, अब यही 16 रनको जुन हामीले जित्यो यो कम्तीमा 25-30 को हुन्थ्यो होइन, तर 3-4वटा छक्का खाएको छ, यता पनि सर्ट बल पनि हानेको छन्, फुल टस टाइपको पनि के भन्छ फुल लेन्थको पनि दिएको छन्। त्यही नन्दन यादवको हामीले हेऱ्यो भने त्यही करण केसीले एउटा नयाँ आएको नन्दन यादवलाई हेर्ने हो भने उसले थर्ड क्वार्टर एकदम क्वार्टरमा बल फालिरहेको छ, न फुल छ न हाफ बली छ, कस्तो मजाले क्वार्टरमा बल छ, ब्याट्सम्यानले ब्याट घुमाइरहेको छ तर एउटा पनि बल लागिरहेछ, कस्तो मजाले गइरहेछ, त्यो थर्ड क्वार्टरमा ठ्याक्क उसमा हानिरहेछ, कति राम्रो छ। यति त कम्तीमा सिक्नुपर्छ होइन। त्यो कुरा त यति पुरानो, यति ओपनिङ स्पेलको राम्रो छन्, स्विङ गर्छन्, इन आउट दुवै गर्छन्, राम्रो उसमा फाल्छन्, हल्का अझ पर्चेस भयो भने निकै नै राम्रो गर्छन्, यसमा म मान्छु। तर डेथ ओभरमा चाहिँ करण केसी कहिले भएन। त्यसमा नन्दन यादव हेर्नुहोस् कस्तो मजाले हो, डेथ ओभरमा एउटा दुइटा खान्छ तर कस्तो मजाले बलिङ गर्छन्, ब्याट्सम्यानको रिड गर्छन्, कता खेल्न खोज्छ के खोज्दैछ मजाले गर्छन्, एकदम एकदम नन्दन यादव एकदम गुड छ। करण केसी ओपनिङ स्पेलमा राम्रो छ, पछिल्लोतिर त्यति राम्रो छैन। यो कुरा सोमपालले पनि यति पुरानो भेटरन भइसक्यो, दुईवटा वर्ल्ड कप खेलिसके, यो क्वालिफायर खेल्दैछन्। यो कुरालाई चाहिँ नेपालको डेथ ओभर जहिले पनि चाहे ब्याटिङ होस् बलिङ होस् दुइटै खराब छ, बलिङ त त्यस्तै छ। दिपेन्द्र सिंह ऐरी चलाख बलिङ गर्छन्, राम्रो लाग्छ मलाई, चलाख बलिङ गर्छन् होइन, चलाख छन्, कतिखेर ओभर सक्यो थाहा नै हुँदैन, आउँछन् चाट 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 बल फ्याल्छन्, डट गर्छन्, यताउता गर्छन्, सकिन्छ, निकै नै गुड छ। र मैले अर्को हेरेको चाहिँ मलाई पर्सनली लागेको चाहिँ आदिल अन्सारीलाई चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ के भन्छ मिडल अर्डरहरूमा बलिङमा, मलाई लागेको पर्सनली, किनभने T20मा ब्याट्सम्यानहरू किनभने हान्न आउँछन् होइन, ब्याट घुमाउन आउँछन्। आदिलले चाहिँ के गर्छन्, स्लोवर कटरहरू फाल्छन्। हो T20मा अहिलेको हामी वर्ल्ड स्टेजमा हेरौँ, इन्टरनेसनलमा हेरौँ, कटर बलहरू एकदम युज हुन्छन् होइन, स्लोवर कटर मिक्स गर्ने भनेको। करण केसी कस्तो गर्छन्, आएर एकैचोटि स्पिडमा फाल्न खोज्छन्, डेथ ओभरमा स्पिडले हुँदैन। जबसम्म तपाईँले भेरिएसन युज गर्नुहुन्न, अब कतिजनाले मलाई गाली गर्नु होला, ए यसले आयो सिकाउन ऊ गर्न, मैले सिकाउने कोही होइन, उनीहरूले ऊ खेलेको 10-15देखि हामीलाई खुसी दिएको, तर मैले अब्जर्भ गरेको कुरा हामीले त राख्न सक्छौँ नि, हो त्यही राख्न खोजेको, जुन मैले एनालाइसिस गरेको, जुन मैले हेरेको, जुन भनौँ न 25 वर्षभन्दा बेसी भइसक्यो मैले क्रिकेट हेरेको, फलो गरेको र सबै गरेको, इन्टरनेसनलदेखि लिएर सबै कुरा, त्यो आधारमा भनेको उसमा चाहिँ कम्तीमा पनि चाहिँ यो T20मा चाहिँ के भन्छ बलिङ मिक्स भेरिएसन चाहिँ चाहिन्छ सर्भाइभ गर्नलाई। खालि म एकदम फास्ट गर्छु फास्ट गर्छु भनेर हुँदैन र एकदम थिङ्किङ हुनुपर्छ र एकदम ब्याट्सम्यानले के सोचिरहेछ त्यो किसिमले सोच्नुपर्छ। डेथ मैले हेरेको नेपालको सबैभन्दा ठुलो कमजोरी डेथ ओभर, चाहे ब्याटिङ होस् बलिङ होस्, जहिले पनि हेर्छु खराबी। अब हेर्नु न आजको गेममा ब्याटिङमा यति सुरुवातहरूमा 9-10 ओभरसम्म म हेर्छु 8-9 को रन रेट गरेर छ होइन, तर त्यो पछि पुरै कोल्याप्स। कम्तीमा त्योबाट त डेथ ओभर 12-15 ओभर गएपछि त इन्क्रिज हुनुपर्ने 12-15 कम्तीमा रहने, पुरै कोल्याप्स। 180 त मजाले, 80-85 त मजाले बन्छ सुरुवातदेखिको हेर्दा त्यो लागिरहेको थियो, तर भएन होइन, त्यस्तो चाहिँ हुनु हुँदैन। बलिङमा पनि हेर्नु राम्रै गर्दै थियो होइन सबैले, तर एकदम छक्का खाएको छ, कसरी बलिङ गर्ने हो, ऊ पनि हान्न आएको छ हुन्छ, तर आफूले चाहिँ बुझ्नुपर्ने हुन्छ कसरी के गर्दा राम्रो हुन्छ होइन, त्यो किसिमले चाहिँ हेर्नु पर्थ्यो। अहिलेलाई दुईवटा गेम जितेको छ, एकदम राम्रो छ, अल the best भन्छु, खुसी छौँ हामी सबै नेपाली खुसी छौँ, तर म्याक्सिमम् खुसी तब हुनेछौँ जब नेपालले पहिलो क्वालिफाई गर्नेछ वर्ल्ड कपको लागि र अर्को फाइनल जितेर कप ल्याउनेछन्। मलाई हामी सबै नेपालीहरूलाई विश्वास छ नेपाली टिमले यो गर्ने नै छ भनेर। हामी सबैको गुड विशेष छ नेपाली टिमलाई होइन, सबैलाई गुड विशेष छ। हस्, मैले यो आफूले जानेको बुझेको रिभ्यू गरेको, कृपया मेरो च्यानल युट्युबमा स्पोर्ट्स नेप न्युज र यो टिकटकमा स्पोर्ट्स नेप न्युजमा लाइक सब्सक्राइब गरेर कमेन्ट गरिदिनु हुनेछ भने र रिभ्यू कस्तो लाग्यो भनिदिनु हुनेछ, मैले विश्वास लिएको छु। हस्, यति चाहिँ गरिदिनु भयो भने कृपया म धेरै नै आभारी हुनेछु। मैले मेहनत गरेको मैले फल पाएँ सम्झिनेछु। कृपया साथीहरू त्यति चाहिँ गरिदिनु हुनेछ, मैले विश्वास लिएको छु। सबै साथीहरू मिलेर चाहिँ त्यति चाहिँ गरिदिनुहोस्। हस्, thank you साथीहरू।